204वटा दल रहेछ, छक्क परेँ म।
नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको भिडियोमा मैले यहाँहरूलाई श्रमसस्कृती पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङ सरले आज श्रमसस्कृती पार्टीको आधिकारिक प्रमाणपत्र निर्वाचन आयोगमा लिँदै हुनुहुन्छ र अहिले उहाँ निर्वाचन आयोगमा उहाँ आइसक्नु भएको छ र प्रमाणपत्रको निम्ति उहाँ निर्वाचन आयोगको कार्यालयभित्र प्रवेश गरिसक्नु भएको छ भने निर्वाचन आयोगको कार्यालयको बाहिरपट्टि यी जुन समर्थकहरू भेला भइरहेको दृश्य पनि यहाँहरूलाई म देखाउन चाहन्छु र पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू लगायत अन्य व्यक्तित्वहरू पनि यहाँ बाक्लो मात्रामा उपस्थिति हुने कार्य भइरहेको छ।
सम्पूर्ण साथीहरू लाइनमा बस्दा हुन्छ है, लाइनमा बस्दा हुन्छ है, पालै पालो। तपाईँहरू सबैलाई समय दिइन्छ, ढुक्क हुनुहोला। साथीहरू हतार नगर्नुहोस् है।
पार्टी दर्ताको कार्यक्रम कहाँसम्म पुग्यो, के भइरहेको छ अलिकति बताइदिनु मिल्छ?
अब मेयर साहब होइन, अब अध्यक्षज्यू भन्ने बेला भइसकेको छ। अब के कस्तो मेयर साहब? अब अध्यक्षज्यू भन्ने गर्ने आधिकारिक आजदेखि
प्रमाणपत्रमा हस्ताक्षर गरेर फेरि यो
सम्पूर्ण साथीहरू यहीँ बाहिरै बस्नु है, अरू साथीहरू भित्र नजानु है। कोही पनि साथी पऱ्यो भने हामी बोलाउँछौँ है साथीहरू, हामी बोलाउँछौँ है। अरू साथीहरू कोही पनि भित्र नजानु।
ल ल उहाँलाई पठाउनु ल हस् सर, हस् सर।
निर्वाचन आयोगको कार्यालयभित्र प्रवेश गरिसक्नु भएको छ हाम्रा श्रमसस्कृती पार्टीका अध्यक्ष ज्यू
हाम्रो मिडिया कर्मी साथीहरूलाई अहिले समय दिइन्छ है, ढुक्कले बस्नुहोस् एकछिन। यहाँ हाम्रो कानुनी प्रक्रिया पुरा गरेर
हर्क साम्पाङ ज्यू यस निर्वाचन आयोगको कार्यालयभित्र प्रवेश गरिसक्नु भएको छ भने बाहिर आफ्नो समर्थकहरू अत्यन्तै धेरै मात्रामा उपस्थिति हुने कार्य भइरहेको छ। निर्वाचन आयोगको कार्यालयबाट उहाँ तल झरिसक्नु भएको छ।
पत्रकार मित्रहरूले तपाईँहरूले प्रतिनिधि बनाएर सामूहिक के अरे प्रश्न सोध्नलाई आफ्नो प्रतिनिधि बनाउनु होला ल।
तिमी समातेर हेर्ने होला नि त,
सबैले सोद्धाखेरि गज्याङ हुन्छ, तपाईँहरू पनि समय बर्बाद, हाम्रो नि समय बर्बाद हुन्छ है।
माइक त राख्नु पर्यो होला नि त। तल तल आउनु पर्यो हजुर, त्यहाँ माथि तलै गर्नु पर्यो। तल जानुहोस् तल।
माइक राम्रो आउँदैन हौ
साथीहरू अलिकति दाइ अलिकति ल थोरै ल म यो भित्र गर्छु।
उहाँले श्रम संस्कृति पार्टीको प्रमाणपत्र यसरी देखाउँदै हुनुहुन्छ। आजबाट श्रम संस्कृति पार्टी आधिकारिक रूपमा प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ।
सुन्नुहोस् है, माइकबाट बोल्नुहुन्छ है उहाँहरूले, तपाईँहरूको सबैकोमा आउँछ, मैले माइक दिन्छु उहाँलाई।
माइकमा चाहिँ थर्किन्छ क्या, बरु बसेकै राम्रो।
ल है, शान्त भइदिनु होला, शान्त भइदिनु। यो यसरी बोल्नुपर्छ क्या, यसरी बोल्नुपर्छ। मेरो पाखा पाखा हजुर।
सरी।
अब कसरी अगाडि बढ्ने भन्ने एजेन्डा काम गर्ने, त्यो काम गर्ने उत्पादन निर्माण होइन। तपाईँको देशको उत्पादन चलाउने, आर्थिक रूपान्तरण चलाउने, हामीहरू फिल्डमा निस्केर काम गर्ने, अफिसमा बसेर होइन, भाषण त त्यसरी हुँदैन। हामी त्यो पक्षाघात फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही हो।
यो अलिकति डाउन गरिदिनु न।
हो, त्यस्तै म चाहिँ आज हेर्नु, म एक्लो अभियानमा थिएँ आजभन्दा 10-15 वर्ष अगाडि। त्यो एक्लै हिँड्ने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको मेरो माझ सर्नेछ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ, विकासका लागि काम गर्थेँ। अब चाहिँ देशैभरि गर्न पाउने भए भन्दाखेरि चाहिँ र सम्पूर्ण टिमलाई, समर्पक सबैजनालाई म चाहिँ
माइकको भोल्युम के हो?
हामी सबै मिलाएर लाने है, सबै मिलाएर लाने। सबैभन्दा पहिला त देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। र हामी सबै बेरोजगार छौँ प्रायः, त्यसले गर्दाखेरि अब रोजगारी कमजोरी छ, बेरोजगारी त हुनुहुन्छ नै। त्यसले गर्दाखेरि अब हामी आफैले बनाउनुपर्छ। हाम्रो मौलिक तपाईँको चाहिँ जुन शैली छ, ती शैलीलाई हामी बिर्स्यौँ। त्यो मौलिक शैलीहरूलाई पनि हामीले फेरि त्यो तपाईँको कुनै जागरण गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। अरूले घोडा चढ्यो भन्दैमा आफूले चाहिँ चढ्नु हुँदैन। आफू धरातल बिर्सेर बाँकीले चाहिँ खेतबारी बाँझो राखेर आकाशतिर हेर्दा गरिब होला, प्राकृतिक सम्पदा देशमा छ, हामी छैनौँ। त्यसले गर्दाखेरि गरिबी अभाव र त्यसै कारणले गर्दाखेरि बेइमानी, ठगी, भ्रष्टाचार यस्ता कुराहरू विशेषता
भाष्यलाई कसरी बुझ्नुहुन्छ? हामी र अरूमा फरक छौँ, यो 40 उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, है, पहिलो कुरो त हाम्रो झन्डा चाहिँ झन्डा बिना हो। हामी हाम्रो दलको फाल्टो झन्डा राख्छौँ। हाम्रो दल अब राजनीतिक दल यो अर्थमा हो कि हामी अबदेखि चुनावहरू जुन हुन्छ है, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल हो। तर यो चाहिँ हामीले परम्परागत राजनीतिक दल जस्तो हुँदैन। यसले तपाईँको चाहिँ फिल्डमा देखिने गरी तपाईँहरूले काम गर्नुहुन्छ। हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीले भएको छ र त्यसरी जान्छ। यो अरू जस्तो हामी भाषण भुषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू
परिवर्तन
हो तयारी भइरहेको, तयारी भइरहेको।
निर्वाचनकै लागि कुनै प्रतिबद्धता पत्र, घोषणा पत्र त्यस्तो
हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ
यसमा कुनै प्रतिबद्धता पत्र त्यस्तो आउँछ?
है, किनभने लट्का टिक्का लागेको छ पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने परिवर्तन चाहने दलहरूलाई
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको चाहिँ नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउने। मुख त सबैले बजायो नि होइन, हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छे मुख बजाउने।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ होइन?
हामी त्यही कुरा मात्रै आइरहेको
आज फेरि मेयर बालेन्द्र शाहको पनि चर्चा छ
कहाँ जोडिने,
हेलो ब्रदर,
क्या।
खै त
आजको
थोरै
भिजा जोडिने
भिडियो
भिडियो खिच्नलाई टाइम यो ठाउँ दिनुहुन्छ?
मेयर बालेन्द्र शाह पार्टी मेयरको चर्चा त्यस्तै छ।
है, उहाँको कुरामा गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ, उहाँ आफ्नो
अस्ति दुई हजार सामाजिक सञ्जालमा केही लेख्नु भएको तपाईँले मेयर बालेन्द्र शाहले आज बिहान मात्रै
के के त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नुहोस् न के लेखेँ, लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु म, के लेखेँ लेखेँ।
केही मलाई थाहा छ, जनतालाई बताइदिनु। मेयर बालेन्द्र शाहले मन पराउने मान्छेलाई सँगसँगै मन नपराउने मान्छेलाई हेलो मेट्रो गरे यताउता भन्दै हुनुहुन्थ्यो।
ए त्यो त नेपाली समाजको ऊ हो, पहिलो
अलिक उता अलिकति छिर्नुपर्ने अवस्था भयो।
अब त्यो चाहिँ अवस्था त बताउँछ, अहिले त केही छैन। अब सम्भावना त भविष्यमा सबै
उतापट्टि पानी उता उता फाल्दैन सर।
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने काम गर्ने हो, काम गर्ने भन्दा ठुलो एजेन्डा के हो?
हो उता फाल्दैन त।
कामभन्दा ठुलो एजेन्डा काम नि।
ठिक छ।
अब हामी कामै गरेका छैनौँ भने के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त है, के गरिनौँ भन्ने कुरो। सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको यो समाजमा अल्छी मान्छेलाई जागृति बनाउनु पर्छ। सामाजिक जागरणको अभियान व्यापक रूपमा ल्याउनु पर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरू पनि फलो गर्छ है।
तपाईँ किन ढिला सर, किन ढिला?
त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै।
यो
म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक, बैठकै मात्रै छ यो देशमा चाहिँ तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी निर्माण होइन, तपाईँको चाहिँ इकोनोमिक ग्रोथको लागि हामी काम गर्नुपर्छ है।
पछाडि हामी छौँ है।
त्यसका लागि चाहिँ हामी फिल्डमा आफै तपाईँ जोतिनुपर्छ विभिन्न लेभलबाट होइन, आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ। हामी चाहिँ गफ गरेर खाने भयो, सबै मान्छेले चाहिँ नि गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, खानु भइहाल्यो। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या। ठग मान्छे चाहिँ भ्रष्ट हो, भ्रष्ट मान्छे चाहिँ देशद्रोही हो। त्यो चाहिँ लेभल बढ्दै गएको।
धरान मेयर पद के भने त्याग्ने?
त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र श्रम सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउँछौँ सर?
यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो है, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हुन्छु। अब यो पार्टीको सदस्य हुन्छु, मेयर हुन्छ, के हुन्छ, त्यो पनि एउटा मान्छेको विभिन्न रोल। जस्तो तपाईँ यहाँ पत्रकार, घरमा गइसकेपछि तपाईँ के हो होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन?
अनम्यारिड हो नि।
ए हो, शुभकामना।
होइन मेयर साहब, एक्लै एक्लै लडेर भएन, नयाँहरू एक ठाउँमा आउनु पर्यो।
त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ भूमिकामा रहनुपर्छ। हो,
मेयर साहब एक्लै एक्लै लडेर भएन, अब नयाँहरू एक ठाउँमा आउनु पर्यो, के अनि पो शक्ति बन्छ।
एक ठाउँमा चाहिँ हामी कसरी आउने, कहिले आउने भन्ने बारे छलफल गर्छौँ।
खै त अब चुनाव आइसक्यो,
त्यसो भने हामी अगाडि बढ्छौँ,
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ
हामी एक्लै काफी छौँ,
एक्लै काफी हुनुहुन्छ, कति सिट ल्याउनुहुन्छ मेयर साहब?
थुप्रो ल्याउँछौँ, यति भन्दिनँ, यति भनेको थियो भनेर भन्नुहुन्छ र फेरि त्यति के खाएर थुप्रै गर्छौँ, थुप्रै गर्छौँ, थुप्रै थुप्रै गर्छौँ।
275वटा सिट छ, 165मा प्रत्यक्ष निर्वाचन हुन्छ, तपाईँले ल्याउन सक्नुहुन्छ? 138 ल्याउन सक्नुहुन्छ मेयर साहब?
अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ
धरानलाई बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँ। धरान उपमहानगरलाई
तर संसदीय राजनीति त
छोडेको होइन,
5 वर्षको लागि धरानको
मेयर साहब,
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन।
लागि आएको भन्दै हुनुहुन्छ, तपाईँ छोड्दै हुनुहुन्छ, दल दर्ता गर्नुभयो, अब मेयरको पद त्याग्नुहुन्छ पर्छ।
सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन? अनि
तपाईँ डेराको निश्चित जनप्रतिनिधि भनेर आउनुभएको छ नि त।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसो झन् ठुलो चिज, झन् ठुलो चिज धरानको लागि।
मेयर साहब, तर संसदीय मेयर साहब संसदीय अभ्यास त अङ्कगणितमा चल्छ होइन?
ल अब छोटो गरौँ है हजुर।
गणित छैन तपाईँसँग, गणित छैन, संसद त गणितमा चल्छ नि।
हजुर, गणित
हजुर, सङ्ख्या त हुनु पर्यो।
गणित सबै जित्छौँ भन्दा हुन्छ त?
हजुर,
मैले
138 सिट त ल्याउनु पर्यो, 138 सिट त ल्याउनु पर्यो,
सबै जित्छौँ भन्दा हुन्छ त? होइन, सबै जितौँ नि त, सबै जित्ने, खेलिसकेपछि सबै जित्ने है।
सबै जित्ने।
त्यस्तो छ। ल ल, धन्यवाद अरू के? अब हजुर, अब लास्ट गरौँ है। हजुर, हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ मैले। जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरूभन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नु तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टी कुरा गर्दैन, धेरै नगरौँ पार्टी कुरा, धेरै पाठा भएर बिग्रियो भने हाम्रो चाहिँ 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है। एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो
तर हजुरले नि पार्टी खोल्नुभयो मेयर साहब, हजुरले नि थपिदिनु भयो नि एउटा।
होइन। सुन्नु न, सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ अब साइडमा ल्याउनलाई हो, अब पछि हेर्दै जानु है। सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। अनि मिलेर काम किन गरौँ न हामीले भन्दा मैले ठुलो हुन अरे क्या, म त ठुलो नेता कहाँ कहाँ त्यहाँ माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है।
अब चाहिँ अलिक कराउनु थाल्यो, अब चाहिँ सुनिन्छ कि।
मान्छेहरूको कुरा बुझ्नु भएन, माटो छोएको छैन राजनीति गर्नु भनेर कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृति पछि लागौँ, काम गरौँ। संस्कृति यो एउटा भयो, संस्कृति सबै नेपाली, हामी के को जात जाति होइन, आउनुहोस् तपाईँहरू सबैलाई welcome छ है। हामी हेर्दैनौँ को जात।
धन्यवाद सबैलाई, जय होस्, नमस्कार।
र उहाँले पत्रकारहरूलाई संक्षिप्त कुराहरूको जानकारी गरिसकेपछि अब उहाँ अगाडि बढ्दै हुनुहुन्छ। यही गाडीबाट आउनुभएको थियो, अब यही गाडीमा उहाँ फर्किँदै हुनुहुन्छ। र मैले अहिले यहाँहरूलाई निर्वाचन आयोगको कार्यालयमा भएको दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष यसरी देखाइरहेको छु भने आज श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यूले निर्वाचन आयोगमा आएर निर्वाचन आयोगमा प्रवेश गरेर चाहिँ श्रम संस्कृति पार्टीको आधिकारिक प्रमाणपत्र ग्रहण गर्नुभएको छ र उहाँ पत्रकारहरूलाई केही कुराहरूको जानकारी गराएर उहाँ अब फर्किँदै हुनुहुन्छ। र मैले यहाँहरूलाई आज निर्वाचन आयोगको कम्पाउन्डभित्रको दृश्यहरूलाई कैद गर्दै यहाँको थोर बहुत जाने बुझेसम्मको र थाहा पाएसम्मको जानकारी म यहाँहरूलाई गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र हाम्रो मेयर साहब, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यू पनि यहाँबाट प्रस्थान गरिसक्नु भएको छ। अब यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।